गुरुजी प्रणाम। हजुर कहाँबाट आउनुभएको होला, अलिकति हजुरको परिचय पाउन सकिन्छ?
मेरो जन्मभूमि अर्घाखाँची,
हजुर,
बचपनदेखि म वृन्दावन बसे हो।
कति वर्षको उमेरदेखि वृन्दावन जानुभएको थियो?
म 7 वर्षमा मेरो जन्म संस्कार भएको, त्यति बेला वृन्दावन गएको
हजुर। ए, अहिले कहाँ हुनुहुन्छ?
र म वृन्दावनमा खडदर्श हरिवासी निर्वाणी अखाडाको एउटा नागा हो, जो वैष्णव नागा भन्छन्।
वृन्दावन हो कि? हजुर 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 हजुर
एउटा हुन्छ सन्यास पन्थ र म वैष्णव पन्थबाट एउटा नागा पनि हो। नागाको मतलब है कपडा लाएर हिँड्नु भन्ने जस्तो क्वेसन पनि हुनसक्छ।
हजुर होइन।
नागाको मतलब एउटा सेना हो।
हजुर,
गौ गीता गायत्री इत्यादिको लागि साधु सन्त सुरक्षा, मठ मन्दिरको सुरक्षाको लागि हात हतियार सहित निक्लिन सक्ने एउटा सेना, एउटा फौज हो। र खडदर्शन विश्व अखाडा परिषदको नेपालको म प्रभारी हो। अहिले काठमाडौँ थिएँ, काठमाडौँ एक महिना।
हजुरको धार्मिक नामहरू पनि हुन्छ नि, त्यसमा के के नाम होला?
मेरो नाम चाहिँ नारायण दास नागा, बुलेट बाबा भनेर चिन्नुहुन्छ धेरैजना।
बुलेट बाबा चाहिँ, जस्तै यो बुलेट बाबा हजुरलाई भनेर कसरी चिनियो होला? के प्रसङ्ग चाहिँ कहाँबाट आउँछ यो बुलेट बाबाको चाहिँ?
यो बुलेट बाबा भन्ने म एउटा रोयल इनफिल्ड बुलेट थियो हजुर, छ अहिले पनि।
हजुर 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 हजुर
र आजभन्दा 6 वर्ष पहिले, 5 वर्ष पहिले प्रयागराजको कुम्भमा म चाहिँ बुलेट लिएर अखाडाबाट शाही स्नानको लागि जब जाँदै थियो, त्यति बेला कुनै मिडियाले, कुनै गुगलले इन्डियाको र टेलिभिजनहरूमा बुलेट बाबा निर्वाणी अखाडेका भनेर यसरी मेरो त्यो नाम दिएको थियो, फोटो दिएर।
हजुर हजुर। जस्तै एउटा नागाहरू हिँडिरहेको देखिन्छ, त्यहाँनिर एउटा बुलेट र चस्मा लाएर हिँडिरहेको एउटा बाबा देखिन्छ, एउटा भाइरल भएको थियो नि, त्यो बाबा तपाईँ हो कि अर्को हो?
हजुर हजुर, त्यही बुलेट बाबा भन्ने।
त्यही त। अहिले चाहिँ तपाईँ कस्तो अभियानमा हुनुहुन्छ? जस्तै यो कुम्भ नगरीमा आउनुभएको छ, यहाँ के पाउनुभयो? सकारात्मक पक्ष मात्रै भन्नुहोस्।
कुम्भ अहिले प्रारम्भ हो, आजदेखि प्रारम्भ भएको छ।
हजुर हजुर।
यो चाहिँ हाम्रो जगद्गुरु नेपाल राष्ट्र, एउटा नेपाल राष्ट्रले एउटा सन्त बहुत ठुलो एउटा व्यक्तित्व पाएको छ। अहिले हामीले उहाँलाई बुझ्न सकेका छैनौँ। मेरो पर्सनल एउटा ऊ चाहिँ एउटा नेपाललाई जोड्नुपर्छ। आजभन्दा केही वर्ष पहिले हाम्रो नेपाल राष्ट्र योगी नरहरिनाथजीले जुन प्रकारले नेपाललाई जोड्नुपर्छ, नेपालमा पनि तीर्थहरू छन्, नेपालको पनि तीर्थहरूको हामीले महत्त्व राख्नुपर्छ र भनेर उहाँले कोटी गर्नुभएको थियो जग्गा जग्गा। त्यो उहाँको नरहरिनाथजी गइसकेपछि कता कता मान्छे अलिकति विचलित भएको थियो, चार्ज हुन पाएको थिएन र उनीहरूलाई पुनः चार्ज गर्नको लागि पुनः एउटा हामीले सन्त पाएको छौँ, जसको नै मोहन शरण देवाचार्य जगद्गुरु महाराज हुनुहुन्छ, हाम्रो बाल सन्त। उहाँले जो यो एउटा कुम्भको थालनी गर्नुभएको छ, यो पूर्वदेखि यो प्रारम्भ गर्नुभएको, भविष्यको दिनमा नेपाल सरकारले यसको प्रति ध्यान दियोस् र नेपालमा पनि चार धामहरू छन्, नेपालका चार धाममा पनि कुम्भको अगर साधु सन्त चाहिँ यहाँ त कुम्भ भयो, अरू जग्गा शान्त सम्मेलन भनेर गर्न सक्यो भने जस्तै हजुरको सुदूरपश्चिमको
जस्तै थोरै थोरै मैले तपाईँको कुरा काटेँ, धेरैलाई नेपालको चार धाम थाहा छैन, एकचोटि सबैलाई प्रश्न पारिदिनुहोस् न तपाईँको मुखराबिन्दुबाट।
नेपालको चार धाममा हाम्रो बराह क्षेत्र, पशुपत क्षेत्र, मुक्ति क्षेत्र र हरिहर क्षेत्र, देवघाट धाम, हरि र हरको सङ्गम जहाँ भएको छ त्यसलाई चाहिँ हरिहर भनिन्छ।
मुक्ति क्षेत्र, हरिहर क्षेत्र, हरिहर क्षेत्र चाहिँ कहाँ पर्छ? हरिहर क्षेत्रको बारेमा हो।
हाम्रोमा प्रत्यक्ष दर्शन छ। हरि यानि विष्णु, विष्णु यानि गण्डकी, हर यानि भोलेनाथ, भोलेनाथ यानि त्रिशुली हो। हेर्नुहोस्, अब हामीले एउटा देशको हिसाबले हेर्न थाल्ने भने एक धाम हाम्रो देशमै चार धाम छ। अब त्यसरी हेर्न थाल्ने त विश्व यसरी पुरै हामीले साम्राज्य हेर्न थाल्ने त केवल इन्डिया र नेपाल मात्रैमा भगवान् हिँड्नुभयो या भगवान् त्यहीँ मात्रै रहनुभयो भन्ने त छैन नि।
होइन होइन,
भारतको द्वादश ज्योतिर्लिङ्ग दर्शन गरिसकेपछि जबसम्म पशुपतिनाथको दर्शन गरिँदैन तबसम्म द्वादश ज्योतिर्लिङ्गको कुनै महत्त्व हुँदैन।
हुँदैन।
त्यही हिसाबले अब हजुरले क्षेत्रको हिसाबले भन्न थाल्ने भने अब यहीँ हाम्रैमा पशुपत क्षेत्र, रुरु क्षेत्र, बराह क्षेत्र अनि हाम्रो हरिहर क्षेत्र, चारैवटा क्षेत्र त यहीँ छ। साथ अपने जनके कारणे कृष्ण भए रघुनाथ। तुलसीदासजीको लागि गोपीको साथ छोडिदिनु भयो, सबै छोडिदिनु भयो, लास्टमा कृष्ण भए रघुनाथ। रामकृष्ण एउटै हो कसरी अब भन्ने, त्यो निष्ठाको उपर हुन्छ। हुन त एउटै हो, राधा र सीतामा केही भइ त किशोरी तेरे चरणन कि रज पाऊँ भनेर बर्सानामा पनि कीर्तन गरिन्छ त, मिथिलामा पनि किशोरी तेरे चरणन कि रज पाऊँ भनेर कीर्तन गरिन्छ। एउटै हो दुइटै, तर निष्ठाको उपर हुन्छ। आफ्नो आफ्नो इष्टको उपर आफ्नो निष्ठा हुन्छ। निष्ठा हुनु पनि पर्छ, इष्ट एउटा हुनुपर्छ हैन। इष्ट भनेको एउटा हुनुपर्छ। कुलदेवताको चारवटा हुन्छ र हुँदैन नि, कुलदेवता एउटा हुन्छ। एउटोको प्रति मान्नु, सबैलाई मान्नुपर्छ।
अब सबैलाई मान्न छोडिदिनु भने त गलत हो। अब साधारण एउटा उदाहरण, हजुरको घरमा होइन, इष्ट भनेको एउटा देवतालाई मानिन्छ।
इष्ट भनेको त साथी होइन र साथी एउटा मात्रै भएर हुन्छ।
इष्ट मित्र अलग हो, इष्ट कुल भन्छ के, इष्ट कुल भन्छ।
हजुर हजुर
इष्ट कुल भनेको हाम्रो चाहिँ एउटा कुनैको प्रति हाम्रो पूर्णमा साथी नै मान्नुहोस्, भगवान्लाई नै
हो। तपाईँले व्याख्या गर्दाखेरि तपाईँले व्याख्या गर्दा त्यसरी पनि व्याख्या गरिदिनु पर्यो।
भगवान्लाई साथी मान्नुहोस्, त्यो पनि गर्न सक्नुहुन्छ। इष्ट साथीको रूपमा मान्न सक्नु, स्वीकार्नु हजुरको निष्ठा हुनु पर्यो। तर एउटाको प्रति निष्ठा भएन भने फेरि चारतिर आज सोमबार शङ्करजीलाई गर्यो, भोलि मङ्गलबार होइन, नमान्नु भने होइन नि, फेरि मान्नु त पर्यो।
निष्ठा निष्ठा निष्ठा
हजुरको छोरा घरमा छ, कान्छो छोराले बिहा गरेर लिएर आयो, उसको श्रीमतीले सम्मान हजुरलाई पनि दिनुपर्यो, आउने अतिथिलाई पनि दिनु पर्यो, सासू ससुरा जेठान अग्रम बग्रम सलवा सबलाई दिनु पर्यो। तर प्रेम भनेको केवल पति मात्रै हुन्छ। सम्मानै दिन छोड्यो भने घर फुट्छ, घर बिग्रिन्छ। त्यही हिसाबले सम्मान सबलाई दियो, सबै देवी देवतालाई दिनु, तर आफ्नो एउटा मन्त्र एउटा हुनुपर्छ। गुरुले दिएका मन्त्रहरू एउटा हुन्छ,
जस्तै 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 यो ब्रह्माण्डको सृष्टिकर्ता सबै ईश्वर भए जस्तो एउटा हुनुपर्छ, एउटै।
उही हो, एउटा हो। जसलाई चाहिँ हामीले अनेक रूपहरू पायो, विष्णुवे प्रविष्णुवे, अलग अलग रूप छ। गीता विष्णु सहस्र नाम थाक्यो, गोपाल सहस्र नाम थाक्यो, एक अनेक तेरे नाम अनेक तू एक ही है। हर देश में तू हर भेष में तू, तेरे नाम अनेक तू एक ही। हर देशमा छ, हर भेषमा छ, नजाने किस भेषमा हजुरभित्र पनि हुनसक्छ। जरुरी छैन कि अहिलेको डेटमा मोर मुकुट लगाएरै भगवान् आउला भनेर त्यो कल्पना गर्नु गलत हो। टिभी सिरियलमा हेरे जस्तो भोलेनाथ त्रिशूल लिएर निलो बागम्बर लगाएर आउलान् भन्नु त्यो गलत हो। कुनै भेषमा नजाने किस भेषमा नारायण मिल जाए, यही हो। अब नजर हाम्रो फुलको आँखामा फुलै संसार,
आत्मा हरेक भित्र खोज्दछन् ईश्वर।
काँडाको आँखामा काँडै संसार, दुनियाँ खोल्ने छ।
ठिक छ।
धोना था मन भूल गया तू, धोता रहा तन मलमल के, और घर का ईश्वर भूल गया तू, तीर्थ करता चल चल के। घरमा भएको देव बाबाआमालाई पानी पिला होइन, शङ्करजीलाई जल चढाउन हिँडेको छ, त्यो भगवान्ले त्यो स्वीकार गर्दैन।